नेपालमा सञ्चालनमा रहेका जलविद्युत गृहहरूमध्ये सबैभन्दा ठूलो 465 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। गएको असोज 10, 11 र 12 गतेको अविरल वर्षाका कारण आएको पहिरोले क्षति पुर्याएका संरचनाको आंशिक मर्मत सम्भार गरी 88 दिनपछि मंगलबार बेलुकादेखि पुनः विद्युत उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अहिले नदीमा उपलब्ध पानीको बहावलाई पूर्ण रूपमा प्रयोग गरी 120 मेगावाट विद्युत उत्पादन गरिएको छ। दुईवटा डिस्यान्डर मध्ये बायाँतर्फको डिस्यान्डरको आंशिक मर्मत सम्भार सकिएर विद्युत उत्पादनका लागि तय गरिएको समय तालिकाभन्दा एक दिन अघि उत्पादन सुरु गरिएको हो। आंशिक रूपमा क्षति पुगेको डिस्यान्डरको पर्खालको पुरानो ढलानलाई भत्काएर मर्मत गरिएको छ। अविरल वर्षाका कारण तामाकोशी नदीमा पानीको बहाव उच्च भएपछि असोज 11 गते बेलुकादेखि केन्द्रबाट विद्युत उत्पादन बन्द गरिएको थियो। पहिरोले पुर्याएको क्षतिको 1 अर्ब 78 करोड रुपैयाँको प्रारम्भिक बीमा दावी गरिएको छ।